नमस्कार, म कृष्णप्रसाद उपाध्याय। आज हामी यस प्लटमा धान बालीलाई चाहिने तत्त्वहरू मिक्स गरेर स्प्रे गरिराखेका छौँ। यसमा हामीहरूले चिलिटेड फर्मवाला जिङ्क अनि एनपिके साथमा हल्का युरिया राखेर स्प्रे भइरहेछ। स्प्रे हामीले एकदम माथि माथि गरेछौँ, धानको पातलाई असर नगरोस् भनेर। धान अलिकति पातलो उम्रेको छ, फर्स्ट पटक भएर होला त्यति अनुभव भएन। कहीँ उम्रेको छ, कहीँ कतै उम्रेको छैन, यस्तै छ धान चाहिँ। यसपटक सिकियो। अब यो पटक कहाँ कहाँ के के कमी गल्तीहरू भयो अर्को पटक सच्याउने प्रयास गर्नेछु र अर्को पटक योभन्दा राम्रो धान बनाउने प्रयास जारी नै रहनेछ। यसैको आडमा मेरो अर्को प्लाट छ, रोपेको धान। यो साइडको रोपेको धानको तुलनामा छरुवा धानमा अलिकति रोग किराको अट्याक अलिक कम हुँदो रहेछ जस्तो लाग्यो। यो छरुवामा चाहिँ अहिलेसम्म कुनै पनि इन्सेक्टिसाइड स्प्रे भएको छैन। यो रोपेको धानमा चाहिँ दुई पटक स्प्रे गर्नु पर्यो। तैपनि अझै यो पात बेरिने र पात सुक्ने साथमा गभा अनि फट्याङ्ग्राहरू पनि यस्तो यो उडिरहेको छ यो धानमा। तर यो छरुवा धानमा किरा फट्याङ्ग्राहरू त्यस्तो देखिएको छैन। धान पनि पातलै छ, त्यति राम्रो छैन र किराहरू पनि छैन। तर यो धान राम्रो, जहाँ बाक्लो छ, सबै उम्रिएको छ, त्यो ठाउँमा चाहिँ धान रोपेको भन्दा पनि राम्रो देखिन्छ। अब यसको एभरेज कति आउँछ, के आउँछ, त्यो चाहिँ हार्भेस्ट गरेपछि नै थाहा हुने कुरा हो। तर अहिले हेर्नलाई चाहिँ धान राम्रै देखिएको छ। यो जहाँ राम्रो छ, जहाँ राम्रो उम्रेछ, त्यहाँ चाहिँ रोपेको धानलाई जित्छ जस्तो लाग्दैछ। तर सबै खेतभरि नै यस्तो राम्रो उम्रिएन। मैले यसमा पानी लगाइनँ, अलिकति।